पार्टीको आमसभालाई सम्बोधन गर्न प्रधानमन्त्री ओली आज रूपन्देही जाँदै गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन सहितको बुटवलमा आमसभा। राजावादी आन्दोलनका कमान्डर भनिएका प्रसाईलाई काठमाडौँ ल्याउने तयारी। बेलायतले युक्रेनलाई थप 45 करोड पाउन्ड बराबरको सैन्य सहायता उपलब्ध गराउने, युद्ध अन्त्य गर्न रुसलाई दबाव बढ्ने अपेक्षा। र सिमरा गोल्ड कपको उपाधिका लागि हिमालयन शेर्पा क्लब र मच्छिन्द्र फुटबल क्लब भेट्दै एनएसएलमा काठमाडौँ रेन्जर्स र धनगढी एफसी आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रमन रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज बुटवल जाँदै हुनुहुन्छ। पार्टीका शीर्ष नेता लिएर अध्यक्ष ओली पार्टीको आम सभालाई सम्बोधन गर्न बुटवल जान लाग्नु भएको हो। राजावादीलाई खबरदारी गर्न सत्तारूढ एमाले आज बुटवलमा शक्ति प्रदर्शन सहितको सभा गर्न लागेको हो। सभामा अध्यक्ष ओलीले सरकारले गरिरहेका काम र देशको वर्तमान अवस्था बारे जानकारी गराउने बताइएको छ। रामनगर स्थित बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने सभालाई अध्यक्ष ओली, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। पार्टी विरुद्ध नियोजित हमला हुन थालेको बताउँदै आएका एमाले नेताहरूले आमसभा मार्फत आफ्नो धारणा कार्यकर्तालाई जानकारी गराउने बताएका छन्। एमाले लुम्बिनी प्रचार विभाग सचिव डीआर घिमिरेले भने बुटवलमा हुन लागेको सभा एमालेको मात्र नभएर गणतन्त्र पक्षधर सबै दलको भएको जिकिर गर्नुभयो। जागरण सभा अन्तर्गत लुम्बिनी प्रदेश स्तरीय सभा बुटवलमा गर्न लागि घिमिरेले बताउनुभयो। एमाले गणतन्त्रको पक्षमा देशका विभिन्न 7 सहरमा सभा गर्ने निर्णय गरेको थियो।
राजावादीले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाईलाई काठमाडौँ ल्याउने तयारी भएको छ। भारतीय प्रहरीको सहयोगमा काँकडभित्ता नाकाबाट नेपाल ल्याइएका प्रसाईलाई भद्रपुर विमानस्थलबाट काठमाडौँ ल्याउन लागेको हो। प्रहरीको विशेष ब्युरोको टोलीले स्कटिङ गरी उनलाई भद्रपुर विमानस्थल पुर्याइएको छ। प्रहरीले प्रसाईसँगै उनका बडीगार्ड दीपक खड्कालाई पनि नियन्त्रणमा लिएको जनाएको छ। दुवैजनालाई बुद्ध एयरको विमानबाट काठमाडौँ ल्याउने तयारी भएको हाम्रा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। उनलाई नेपाल ल्याउने खबर फैलिएसँगै बिहानैदेखि मेची पुलमा उनका समर्थकको भिड लागेको थियो। चैत 15 गतिको प्रदर्शनका क्रममा हिंसा भड्केपछि फरार भएका उनलाई नेपाल प्रहरीको विशेष ब्युरोले पूर्वी नेपालको सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको अधिकारीहरूले बताएका छन्। प्रसाईलाई खोज्न नेपाल प्रहरीका 3 टोली भारतसम्म पुगेका थिए। प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहित 79 जनालाई भने यसअघि नै पक्राउ गरिसकेको छ। प्रहरीले मिश्र र राणालाई राजद्रोह, सङ्गठित अपराध र सार्वजनिक उपद्रव सहितका मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ।
उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। यसअघि अन्तरिम प्रतिवेदन बुझाइसकेको आयोगले आज अन्तिम प्रतिवेदन बुझाएको हो। मुलुकको शिथिल अर्थतन्त्र सुधारका लागि आयोगले सुझाव सहितको प्रतिवेदन तयार पारेर सरकारलाई बुझाइएको बताएको छ। प्रतिवेदनमा अर्थतन्त्रलाई गतिशीलता प्रदान गरेर नागरिकको आत्मविश्वास अभिवृद्धि गर्न अत्यावश्यक रहेको र त्यसका लागि आर्थिक अवसर सिर्जना गर्ने, आर्थिक गतिविधि विस्तार गर्न प्रेरित गर्ने र अवसरहरूमाथि समान पहुँच सुनिश्चित गर्नुपर्ने लगायत सुझाव समेटिएको आयोगले जनाएको छ। सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा आयोग गठन गरेको थियो। गत असोजमा गठन गरिएको आयोगमा राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठ, त्रिवी अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख रामप्रसाद गेवाली, अर्थविद विश्वास गौतम र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता कल्पना खनाल हुनुहुन्छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा हिलोमा फँसेका सवारी साधन निकाल्न नसक्दा 16 घण्टादेखि सवारी आगमन अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रहरी निरीक्षक राजन प्रसाद तिमल सिन्हाका अनुसार दाउन्नेको विश्वकर्मा मन्दिर नजिक हिलोमा फँसेका गाडी निकाल्न नसक्दा हिजो साँझदेखि राजमार्ग अवरुद्ध छ। हिलोमा फँसेका गाडी चिप्लिएर निकाल्न नसक्दा राजमार्ग अवरुद्ध भएको हो। हिजो परेको सामान्य वर्षाले राजमार्ग हिलामे भएको छ। राजमार्ग निर्माणको जिम्मेवारी पाएको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसन चिनिया ठेकेदार कम्पनीले राजमार्गमा ग्राभेल नहालेका कारण दाउन्ने राजमार्गको 14 किलोमिटर खण्डमा समस्या भएको हो।
धरान चतरा सडक खण्ड अन्तर्गत हेटौडाको गुरुधाम चोकमा स्कुटरको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। हेटौडा उपमहानगरपालिका 18 ठूलो दमारबाट हटियातर्फ आउँदै गरेको स्कुटरले ठक्कर दिँदा 76 वर्षीय अनिरुद्ध बस्ताकोटीको मृत्यु भएको हो। गैराती दुर्घटनामा परेका बस्ताकोटीको चितवन स्थित सीएमसी अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका स्कुटर चालक हेटौडा ठूलो गगेटका 27 वर्षीय सन्दीप थापाको चुरेहिल अस्पताल हेटौडामा उपचार भइरहेको छ। यसैबीच सेती नदीमा डुबेर एक किशोर बेपत्ता भएका छन्। डोटीको शिखर नगरपालिका 4 बनौलीका 19 वर्षीय नरेश महरा बेपत्ता भएका हुन्। हिजो साँझ आफन्तको विवाहको कार्ड वितरण गरी फर्कने क्रममा नुहाउने क्रममा बेपत्ता भएका उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यता लमजुङको कोला सोथार गाउँपालिका 7 भोजेमा भालुको आक्रमणबाट एक युवक घाइते भएका छन्। अनुहार र शरीरमा गम्भीर चोट लागेका 26 वर्षीय टेकप्रसाद गुरुङको गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ। हिजो साँझ 5 बजेतिर गुरुङलाई भालुले आक्रमण गरेको थियो। जंगलमा साथीहरूसँग कुरिलो टिप्न जाँदा गुरुङलाई भालुले आक्रमण गरेको थियो।
चट्याङ लागेर खोटाङमा दुई महिला गम्भीर घाइते भएका छन्। चट्याङ लागेर दिप्रुङ चुइचुम्मा गाउँपालिका 6 छितापोखरीका कृष्णमाया खड्का र देविका भुजेल गम्भीर घाइते हुनुभएको हो। घरभित्र भान्साको काम गरिरहेको बेला कृष्णमायालाई चट्याङ लागेको प्रहरीले जनाएको छ। देविकाको भने अत्तालिएर ठोकिँदा टाउकोमा गहिरो चोट लागेको छ। चट्याङका कारण घाइते भएका दुवैजनाको आधारभूत अस्पताल ओख्रेमा उपचार भइरहेको छ। यसैबीच खोटाङमा करिब 7 महिनापछि वर्षा हुँदा किसानलाई भने राहत मिलेको छ। गत असोजपछि वर्षा नभएको खोटाङमा पहिलोपटक हिजो वर्षा भएको हो। वर्षा भएपछि किसान बर्खे बाली लगाउने तयारीमा जुटेका छन्।
काठमाडौँ तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन 2025 आजदेखि सुरु हुँदैछ। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालको आयोजनामा हुने सम्मेलन आगामी आइतबारसम्म चल्नेछ। यातायात सुरक्षालाई प्राथमिकतामा राख्दै दिगो र सुरक्षित यातायातको नीति निर्माण तर्जुमाको पक्षपोषण गर्ने उद्देश्य राखेको सम्मेलनमा यातायातका विज्ञ, नीति निर्माता, प्रविधि सरोकारवाला निकाय सहभागी हुनेछन्। सम्मेलनमा समग्र यातायातको सुधार, भविष्यमा अपनाउनु पर्ने रणनीतिबारे गहन छलफल गरिने बताइएको छ।
पछिल्लो साता लगातार उकालो लागिरहेको सुनको भाव आज पनि बढेको छ। सुनको मूल्य तोलामा 3,900 रुपियाँले बढेको हो। कारोबार हुने साताको अन्तिम दिन आज सुन तोलाको 1,85,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। मूल्य बढेसँगै फेरि सुनको भावले नयाँ रेकर्ड बनाएको छ। हिजो तोलामा 1,81,100 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी 1,905 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदी हिजो 1,900 रुपियाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतले युक्रेनलाई थप 45 करोड पाउन्ड बराबरको सैन्य सहायता उपलब्ध गराउने भएको छ। बेलायत र जर्मनीले ब्रसल्समा 50 राष्ट्र सम्मिलित बैठकको तयारी गरिरहेको बेला युक्रेनलाई सो सहायता घोषणा गरेको समाचार संस्था बीबीसीले जनाएको छ। सो कदमले रुसलाई युक्रेन युद्ध अन्त्य गर्न दबाव दिने बेलायतका रक्षा मन्त्री जोन हिलीले बताउनु भएको छ। युक्रेनलाई हजारौं संख्यामा ड्रोन, एन्टी ट्याङ्क माइन्स तथा सैन्य सवारी साधन मर्मत गर्ने भएको छ। 45 मध्ये 35 करोड पाउन्ड बेलायत एक्लैले र बाँकी 10 करोड नर्वेमा रहेको बेलायत नेतृत्वको अन्तर्राष्ट्रिय सहायता संस्थाले गर्ने जनाइएको छ। यसैबीच 16 करोड पाउन्ड बराबरको सहायता यसअघि नै उपलब्ध गराइसकिएको छ। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले रुस र युक्रेनी अधिकारीसँग समन्वय गर्दै आएको छ।
अमेरिकाको न्युयोर्क स्थित हडसन नदीमा हेलिकप्टर दुर्घटना हुँदा 3 जना बालबालिका सहित 6 जनाको मृत्यु भएको छ। स्पेनका पर्यटक चढेको the Bell 206 call sign भएको हेलिकप्टर दुर्घटना भएको समाचार संस्था रोइटर्सले जनाएको छ। सो नदीमा भएको दुर्घटनाको भिडियो फुटेजमा लामो वस्तु नदीमा खसेको जस्तो देखिएको थियो। दुर्घटना लगत्तै उद्धारका लागि प्रहरी खटिएको थियो। न्युयोर्क हेलिकप्टर युट्सले सञ्चालन गरेको यो हेलिकप्टर स्थानीय समयअनुसार बिहिबार दिउँसो हडसन नदीको उत्तरी क्षेत्रमा उडेको थियो। उडेको करिब 15 मिनटपछि जर्ज वासिङटन पुलबाट दक्षिण फर्किने क्रममा सो दुर्घटना भएको हो। घटनापछि उद्धारकर्ताले एकजना पाइलट, दुईजना वयस्क र 3 जना बालबालिकाको शव पानीबाट निकालेका छन्।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी तेस्रो संस्करणको नेपाल सुपर लिग फुटबलमा आज काठमाडौँ रेजर्स र धनगढी एएफसी बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँ रेजर्स र धनगढी बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। 4 खेल खेलेको काठमाडौँ 5 अङ्कसहित तालिकाको चौथो स्थानमा रहँदा 3 खेलबाट 5 अङ्कसहित धनगढी तालिकाको तेस्रो स्थानमा छ। ललितपुर सिटी भने 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ।
15औं जितपुर सिमरा गोल्ड कपको उपाधिका लागि हिमालयन शेर्पा क्लब र मच्छिन्द्र फुटबल क्लब बीच आज प्रतिस्पर्धा हुँदैछ। सिमरा रङ्गशालामा हुने उपाधि भिडन्त साँझ 5:30 बजे सुरु हुनेछ। हिमालयन आयोजक नव जनजागृति युवा क्लब सिमरालाई हराउँदै फाइनलमा प्रवेश गर्दा मच्छिन्द्रले बीएफसी भरतपुरलाई हराएर फाइनलको यात्रा तय गरेको हो। यो सँगै हिमालयले चौथो पटक जितपुर सिमरा गोल्ड कपको फाइनल खेल्दैछ। यस्तै मच्छिन्द्रले दोस्रो पटक सिमरा गोल्ड कपको फाइनल खेल्दैछ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीलाई पुरस्कारको रूपमा एक थान विद्युतीय स्कुटर दिइने आयोजकले जनाएको छ। यसैगरी उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलरक्षक र उच्च गोलकर्ताले जनही 25,000 रुपियाँ प्राप्त गर्नेछन्। इमर्जिङ खेलाडीलाई 15,000 र प्रत्येक खेलका म्यान अफ the म्याचले 10,000 रुपियाँ प्राप्त गर्नेछन्। फाइनल खेलमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहभागी हुने बताइएको छ।
र इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सले लगातार चौथो जित हात पारेको छ। केएल राहुलको उत्कृष्ट ब्याटिङको मद्दतमा दिल्लीले लगातार चौथो जित निकालेको हो। जितसँगै दिल्लीको 8 अङ्क भएको छ। गैराती भएको खेलमा दिल्लीले घरेलु टोली रोयल च्यालेन्जर्स बेङ्गलुरुलाई 6 विकेटले पराजित गरेको हो। दोस्रो पटक पराजित बनेको बेङ्गलुरुको 6 अङ्क भएको छ। जारी प्रतियोगितामा दिल्ली अहिलेसम्मको अपराजित रहने एक्लो टोली पनि हो। अहिलेसम्म पराजित नभए पनि दिल्ली नेट रन रेटका आधारमा गुजरात टाइटन्सभन्दा पछाडि छ। गैराती बङ्गलुरुले दिएको 164 रनको लक्ष्य पछ्याएको दिल्लीले 17.5 ओभरमा 4 विकेट गुमाउँदै 169 रन बनायो। त्यसअघि एम चेन्नस्वामी स्टेडियममा बेङ्गलुरुमा टस हारेर पहिला ब्याटिङ थालेको घरेलु टोलीले 7 विकेट गुमाउँदै 163 रन बनाएको थियो। प्रतियोगितामा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीचको खेल आज राति 7:45 बजे चेन्नईमा हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। पार्टीको आमसभालाई सम्बोधन गर्न प्रधानमन्त्री ओली आज रूपन्देही जाँदै गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन सहितको बुटवलमा आमसभा। राजावादी आन्दोलनका कमान्डर भनिएका प्रसाईलाई काठमाडौँ ल्याउने तयारी। बेलायतले युक्रेनलाई थप 45 करोड पाउन्ड बराबरको सैन्य सहायता उपलब्ध गराउने, युद्ध अन्त्य गर्न रुसलाई दबाव बढ्ने अपेक्षा। र सिमरा गोल्ड कपको उपाधिका लागि हिमालयन शेर्पा क्लब र मच्छिन्द्र फुटबल क्लब भेट्दै एनएसएलमा काठमाडौँ रेजर्स र धनगढी एफसी आम्ने सामने हुने। हवस् त यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।